यो पृथ्वी लोक यति सुन्दर छ अनि यो पृथ्वी लोकमा अर्को फाइदा छ फेरि। यो पृथ्वी लोकमा जन्म लिएका मनुष्यले यदि बेलैमा कीर्तन भजन गरे भने तिनीहरूले फेरि 84 लाख योनिमा घुम्नु पर्दैन। बडा पावन भूमि रहेको छ। अनि त्यही माथि पनि आज विशेष मैले तिमीहरूलाई सुन्दर ढङ्गबाट आयोजित यो विराटनगरमा आयोजना भएको सुन्दर यज्ञमा लिएर आएको छु। यज्ञमा जो आउँछन् नि त्यो अत्यन्त पावन हुन्छन्। यज्ञमा आएर गुरुको वचन जसले सुन्छन् नि देवी, तिनीहरूको सारा पापहरू नाश हुन्छ, जीवन परिवर्तन हुन्छ। त्यही भएर मैले तिमीहरूलाई यज्ञमा आज दर्शन गराउन लिएर आएको छु। सर्वप्रथम यज्ञनारायण भगवानलाई प्रणाम गरौँ देवी, यता फर्क, यता। प्रणाम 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 प्रणाम। आहा, हेर देवी, मलाई भक्तले माया गरेर सुन्दर ढङ्गले आसन पनि राखिदिएका रहेछन्। म यही आसनमा विराजमान हुन्छु। तिमीहरू सुन्दर ढङ्गले सारा भक्तहरूलाई हेर्दै हेर्दै आनन्दित भएर बस। म पनि सारा भक्तको दर्शन गर्नेछु। अब कर्ता महानुभावले भगवान गणेशको पूजन गर्नुहोला, फुल लिएर जानुहोला। शीघ्र जानुहोस् त, भगवान गणेशको आगमन भएको छ। अनि हामी अगाडि सुन्दर भजनका साथमा, माताजीहरूका साथमा सुन्दर ढङ्गले नृत्य गर्नेछौँ। बोले विघ्नहर्ता गणेश जी महाराज, गणपति भगवान की। शीघ्र कर्ता महानुभावहरू पुष्प लिएर जानुहोला,
आवाज कम भयो।
पूजन गर्नुहोला।
हेलो,
वक्रतुण्ड महाकाय, यो बढाउनु। कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो ममाहमजानि गर्भधमा त्वमजासि गर्भधर्म। ॐ सबैजनाले पूजन गर्नुहोला, फुलले पूजन गर्नुहोला।